अलराइट, सो काउन्टडाउनको 10 to 6 सम्मको गीत सङ्गीत त तपाईँले इन्जोय गरि नै सक्नुभयो। अब पनि काउन्टडाउनमा अघि बढ्ने बेला भएको छ 5, 4, 3, 2 को गीततर्फ। सो पहिला चाहिँ गएर गीत इन्जोय गरौँ अनि I want talk to a singer जसको गीत चाहिँ हाम्रो काउन्टडाउनको नम्बर 2मा पर्न सफल भएको छ। He is none other than Deepak Raj Pandey. So हामी पहिला काउन्टडाउन इन्जोय गरौँ अनि we'll go and talk to him अनि उहाँलाई कस्तो महसुस भइरहेको छ त्यो पनि बुझ्नेछौँ।
फिर्के फिरिरी बैस तिरिरी, फिर्के फिरिरी बैस तिरिरी, खडेरीले खान्छ कि जोबन ढल्की जान्छ कि, खडेरीले खान्छ कि जोबन ढल्की जान्छ कि, मन परेको मायालाई अर्कैले पो लान्छ कि, मन परेको मायालाई अर्कैले पो लान्छ कि, फिर्के फिरिरी बैस तिरिरी, फिर्के फिरिरी बैस तिरिरी,
फिर्के फिरिरी बैस तिरिरी, फिर्के फिरिरी बैस तिरिरी।
2 महिनाको छुट्टीमा म नेपालमा होलिडेमा आएको थिएँ र मलाई रमाइलो खालको गीत गाउन मन लागेको थियो। अनि मैले राजन राज शिवाकोटीलाई सम्पर्क गरेँ। उहाँ नेपाली सङ्गीतको क्षेत्रमा अहिले निकै चर्चित हुनुहुन्छ, गायक, सङ्गीतकार, गीतकार। उहाँलाई मैले एउटा गीत बनाइदिन अनुरोध गरेको थिएँ र उहाँले हुन्छ भन्नुभयो। लगभग एक हप्ता जतिको समय उहाँले लिनुभयो। एक दिन बिहान म पशुपतिमा बाँदर चराउन गएको थिएँ। बाँदरहरूलाई खाना खुवाउँदै थिएँ र उनीहरूको प्रेम हेर्दै थिएँ, बाँदर प्रेम। त्यति नै बेला मलाई राजन राज शिवाकोटीले फोन गर्नुभयो, दीपकजी तपाईँले भन्नुभयो अनुसार नै मैले एउटा गीत बनाइदिएको छु भन्नुभयो। हुन्छ त सुनौ भन्नुभयो भने उहाँले मलाई फोनबाटै फिर्के फिरिरी बैस तिरिरी भनेर गीत सुनाउनु भयो र यो गीत चाहिँ उहाँले मेरो लागि बनाइदिनु भएको। गीत गाउन थालेको त धेरै भयो, लगभग 1.5 दशक नै भइसक्यो जस्तो लाग्छ। मैले गाएका केही गीतहरू चर्चित पनि भएका थिए पहिला, जस्तो मैले शर्मिला बर्देवासँग एउटा गीत गाएको थिएँ, मुसुक्क हाँस्दा खाल्डो पर्यो ज्यान तिम्रो गालैमा, सुटुक्क तिमीलाई राखे नि मैले कलेजी कुनैमा। यो गीत त्यति बेला निकै चर्चित भएको थियो। दुर्भाग्यवश यसको छायाङ्कन गरेर हामीले भिडियोको रूपमा दर्शकहरूको माझमा ल्याउन सकेका थिएनौँ।
छकाउँदा नि भएन, फकाउँदा नि भएन, छकाउँदा नि भएन, फकाउँदा नि भएन।
गीतको भिडियो चाहिँ हामीले धुलीखेलमा गरेका हौँ। अहिलेका चर्चित नायक नायिकाहरू आकाश श्रेष्ठ र प्रियंका कार्कीलाई हामीले यसमा राखेका छौँ। आकाश श्रेष्ठको मनमोहक नृत्य यहाँले हेर्न पाउनुहुन्छ। साथसाथै यहाँले जुङ्गा पालेको अनि कपाल पछाडि लगेर बाँधेर पोनीटेल बनाएको मलाई पनि देख्न पाउनुहुन्छ। सानैदेखि अभिनय गर्ने भूत सवार थियो ममा र त्यो भूतलाई मैले यसरी यसपालि भिडियोमै देखाउन पाएको हुँ र म डाकुको रूपमा, आकाश श्रेष्ठ चाहिँ नायकको रूपमा गीतमा देख्न सक्नुहुन्छ र मैले पनि प्रियंका कार्कीलाई मन पराएको हुन्छु, आकाश श्रेष्ठले पनि। तर अन्त्यमा अनेकौं उहरू गरेर, हरकतहरू गरेर आकाश श्रेष्ठले प्रियंका कार्कीलाई आफ्नो बनाउनुहुन्छ। दिनहुँ व्यवहारमा प्रयोग गरिने शब्दहरूलाई राजन राज शिवाकोटीले यसरी गीतको रूपमा जोर्जन गर्नुभएको हो। यहाँ भनिएको छ, खडेरीले खान्छ कि जवान ढल्की जान्छ कि, मन परेको मायालाई अर्कैले पो लान्छ कि। त्यस्तै पहिलो अन्तरामा छकाउँदा नि भएन, फकाउँदा नि भएन, पिरतीको आगोले पकाउँदा नि भएन भनेर भनिएको छ। अर्कोमा चाहिँ माछो माछो भ्यागुतो होला बरै पछुतो, खाँटी माया गरेको छु ठान्छौ किन अछुतो। यसरी हामीले बाल्यकालमा खेल्ने गरेको माछो माछो भ्यागुतोको जुन खेल छ त्यो खेललाई पनि गीतमा ल्याएर हालिएको छ र अत्यन्त मिठा शब्दहरू जोडेर राजन राज शिवाकोटीले यो गीत लेखिदिनु भएको हो।
माछो माछो भ्यागुतो होला बरै पछुतो, माछो माछो भ्यागुतो होला बरै पछुतो।
नेपाली सङ्गीतलाई नै आफूले जो सकेको, हुन त म त्यस्तो ठुलो उस्ताद होइन, तर लोकलयमा आधारित भएर अलि रमाइलो हिसाबले केही कुरा भनेर दर्शकहरूको, श्रोताहरूको मन जित्न, उनीहरूको ओठमा गालामा मुस्कान भित्र्याउन म लागिरहन्छु। वास्तवमा अब मैले यो निर्क्योल गरिसकेको छु कि म गीत सङ्गीतको क्षेत्रमा कुनै न कुनै रूपमा सधैँभरि जीवनभरि नै जोडिरहनेछु। मलाई नेपाली गीत सङ्गीतका अतीतदेखिका गीतहरू हेर्दै आउँदाखेरिमा धेरैजसो गीतहरू एकदम कारुणिक प्रेम पीडाका गीतहरू भए जस्तो लाग्यो। कुनामा बसेर छाती पिटी पिटी बेस गरी डाँको छोडेर रुँ जस्तो लाग्ने खालका गीतहरू, जीवनलाई होइन कि मृत्युलाई प्रेरणा दिने खालका गीतहरू सुने जस्तो लाग्यो। त्यसकारण पनि मलाई अलिकति शृङ्गारिक खालका, रमाइला, नाचो नाचो लाग्ने खालका, जीवनलाई उत्साह र प्रेरणा भरिदिने खालका गीतहरू गाउन।
मनपर्छ र आगामी दिनमा पनि म त्यस्ता गीतहरू गाउने र यहाँ सामु ल्याउने बाचा गर्छु।